अब उहाँ एउटा जीवित ईश्वर हो भन्छु म, कति भोला मान्छे।
राज संस्था चाहिन्छ, राजा चाहिन्छ भन्दै सडकमा एक किसिमले भन्यो भने विद्रोह गरिरहेको अवस्था देखिरहँदाखेरि चाहिँ कता कता राज संस्था नै अपरिहार्य हो कि जस्तो लाग्छ लाग्दैन?
मातृभूमिप्रति कसैले प्रेम छर्न सक्छ भन्ने दृष्टिकोणले पनि एक आपसमा आगाढ प्रेम बढेको हुन सक्छ।
भविष्यका मायर खेलाडी गुरु बालासुन झाँक्रीजी हुनुहुन्छ संवादका लागि, स्वागत छ तपाईँलाई।
जय शम्भु, धन्यवाद हजुरलाई।
राज संस्था चाहिन्छ, राजा चाहिन्छ भन्दै सडकमा एक किसिमले भन्यो भने विद्रोह गरिरहेको अवस्था देखिरहँदाखेरि चाहिँ कता कता राज संस्था नै अपरिहार्य हो कि जस्तो लाग्छ लाग्दैन गुरु तपाईँलाई?
यस्तो हो, अपरिहार्य हो, धार्मिक चेष्टाले गर्दाखेरि हो, तर त्यति सहज परिस्थितिले प्राप्ति हुने अवस्था पनि छैन। त्यो मेरो दृष्टिकोण हुन् होइन। फरक कुरामा हजुरले भन्दै गर्दाखेरि व्यक्तिगत हिसाबमा मानसपटल र वैदिक अवस्थाको चेतनाको सम्मान गरेर, कसैले सिद्धान्तको सम्मान गरेर कुनै व्यक्तिका चाहिँ फ्यान हुन्छन् होइन, अथवा समर्थक हुन्छन्। तर अब महावीर पुनले पनि गर्न सकेनन् भन्ने कुरा गर्नुभयो। महावीर पुन त भगवान हुन् होइन, एउटा जीवित भगवान, कति भोला मान्छे उहाँ, साधारण एकदमै प्रेमी, जसको माटोसँग सम्बन्ध जोडिएको छ त्यस्तो प्रेमी व्यक्तित्व। अब उहाँको बौद्धिकता, उहाँको सामर्थ्य, उहाँको चेतनालाई त राजनीतिक परिवेशबाट र माथिल्लो तहबाट समर्थन गरेर त्यो व्यक्तिलाई यो ईश्वर हो भनेर चिनाउन सक्ने समर्थन पनि त चाहियो नि त राज्यबाट। राज्यले कुनै किसिमको नाम र ठाउँ दिए तापनि सटिक क्षणिक सुख दिएर कसैको व्यक्तिगत चरित्र चिन्न सकिँदैन। अब उहाँ एउटा जीवित ईश्वर हो भन्छु म, कति भोला मान्छे।
भनेपछि जसरी सडकमै सेना उतार्ने भनिसके पछाडि पुराना ती नेताहरू भनौँ अथवा तिनै शीर्षस्थ पुराना एक किसिमले भन्यो भने जरा गाडेर बसेका ती नेताहरूकोले कस्तो खालको चरित्र देखाउलान् जस्तो लाग्छ गुरु?
चारित्रिक अस्तित्वमा हजुरले जुन कुरा गर्नुभयो, भोलि कुन चरित्र यस बजारमा फेरि प्रदर्शन हुने भन्ने हजुरको प्रश्न छ। यस अवस्थाको कुरा गर्दाखेरि मेरो दृष्टिकोणमा आध्यात्मिक चिन्तन र आध्यात्मिक चेतनाका कुरा गरौँ होइन। भोलिका दिनमा सैद्धान्तिक कुरा भनिसके त व्यक्तिगत सिद्धान्त कोही एउटा पार्टीगत हिसाबमा पनि कोही आफ्नो आफ्नो सिद्धान्त बोकेर हिँडेका छन् नि त। यी फरक सिद्धान्तहरू यो बजारमा भोलि जाग्न सक्छन्।
होइन, जसरी तपाईँ एक किसिमले भने बालासुन झाँक्रीजी हुनुहुन्छ अथवा पशुपतिनाथलाई शिरउपर गरेर अथवा दीपकलश बालेर बस्नु भएको छ, देशप्रति माया भएकै हिसाबले यी खालका अभिव्यक्तिहरू दिइरहनु भएको छ। देश सङ्कटमा पर्दा पनि आफूबाट र हुने आफूले गर्न सकेका जति पनि कुराहरू देशका लागि गर्दै हुनुहुन्छ भने यो दीपकलशले देश सङ्कटमा हुँदा बचाउन सक्छ सक्दैन?
यस्तो छ हजुर, प्रार्थना र वरदानिक कुराहरू भौतिक चेतना भन्दा पनि धेरै पर छन्। आत्मिक विषयवस्तुमा हामीले मनन गरेर यो राज्यको शान्तिको लागि त अवश्य प्रार्थना गर्छु मैले होइन। प्रार्थना गर्दै गर्दाखेरि यो प्रार्थना मन्त्र बनेर चाहिँ सबैको मुखारबिन्दुबाट राष्ट्रप्रतिको प्रेममय यात्रा तय गर्नको लागि त्यो किसिमको मन्त्र सिद्धत्वको लागि सबैले प्रेम भाव र एकता त जनाउन जरुरी छ नि त। मैले मात्रै गरेका प्रार्थनाले शान्ति त दिन्छन्, तर मेरो आत्मसन्तुष्टिमा मात्रै। नेपाली र नेपाली जनताहरूले, यस राज्यले, मातृभूमिले त्यति सहज किसिमको प्रेम र शान्ति त पाएको छैन नि त आजको समयसम्म, होइन र? त्यही भएर यी प्रार्थनाले वरदानिक हिसाब गरेर त्यो सत्ययुगका शिवले जस्तो तथास्तु भनेर एकैछिनमा परिवर्तन गर्न सक्ने सामर्थ्य त मसँग छैन होला, तर म प्रार्थना चाहिँ अवश्य गर्छु।
भनेपछि दीपकलश बालेर पशुपतिलाई शिरउपर गरेर बसेको मन शान्तका लागि मात्रै हो तपाईँ?
मन शान्त भन्ने विषयवस्तु यस्तो छ हजुर, मैले भने हजुरलाई, हजुरले कुरा बुझ्नु भएन अलिकति। मेरो उत्तर, मेरो जवाफमा चाहिँ यस्तो भाव लुकेको थियो, जहाँ एक योगीले, एउटा कर्मयोगीले, एउटा साधु सन्तले होइन, एउटा जुन वैदिक चेतना बोकेको एउटा भक्तले त ईश्वर, आफ्नो ईश्वरसँग, आफ्नो आराध्यसँग माग्ने भनेको त्यही शान्ति मात्रै त हो नि, त्यहाँभन्दा बढी त के गर्न सकिन्छ र? अनेकतामा एकता भएर म जस्ता अनेकौँ नेपाली जनताले चाहिँ जब शान्ति माग्न थाल्छन् अनि राज्यले परिवर्तन र धर्मले न्याय प्राप्ति गर्दछ भन्ने कुरा गर्न मात्रै खोजेको हो।
तपाईँले चारित्रिक अस्तित्वको कुरा गरिरहँदाखेरि र देश सङ्कटका कुराहरू गरिरहँदा, भविष्यवाणीका कुरा गरिरहँदाखेरि तपाईँ एक व्यक्ति जसरी आश्रममा बसेर विभिन्न बिरामीहरूका उपचार गरिरहनुहुन्छ, बिरामी कस्ता आउँछन् अथवा केमा व्यस्त हुनुहुन्छ अहिले, यो पनि अलिकति नेपाली जनतालाई बुझाइदिनुहोस्।
यस्तो छ हजुर, म आजको अवस्थामा र भोलि मेरो यसै प्राणत्व रहेसम्म म यसै ईश्वरको भक्ति गरेर चाहिँ म आफ्नो प्राण परित्याग गर्छु। भौतिक जिन्दगीमा, भौतिक चेतनामा, गृहस्थमा भएको एउटा गृहस्थमा बन्धनमा भएको एउटा कर्मयोगी हुँ म। आजको अवस्थामा व्यस्तताका कुरा भन्दा पनि भौतिक जिन्दगी पनि छ आफ्नो, आफ्नै तान्त्रिक विषयवस्तु र मनुष्यहरूलाई आफूले सकेको चाहिँ सेवा, तान्त्रिक सेवा गरिरहेको छु।
कस्तो कस्तो बिरामीहरूलाई सहयोग गर्नुभएको छ अथवा निको गर्नुभएको छ?
वैदिक सनातनभित्र हाम्रो समाज र हाम्रो अस्तित्व सभ्यताले मानि आएका जति पनि कुराहरू छन्, साइन्सभन्दा पर डक्टरी रोग नलागेका तर काम्ने, छोप्ने, होइन, धतुलाउने यस्ता यस्ता बिरामीहरू, लाई लगनी लागेका जस्तै भूत प्रेत, वीर मसान, दासी छौडा, होइन, वायु, यस्ता वीर लागेका यस्तै सम्पूर्ण कुरा तान्त्रिक विषयवस्तुमा पर्ने सम्पूर्ण कुरा सेवा गर्न सक्छु हजुर।
जे चिज नेपालमा अथवा नेपाली जनताले मान्न तयार छैनन् तपाईँहरूले त्यसैको उपचार गर्दै हुनुहुन्छ होइन त? भूत प्रेत हुँदैन भनेर सामाजिक सञ्जालदेखि लिएर आम नेपालीहरूले भन्छन्, तर तपाईँहरूले त्यसैको उपचार गर्दै बस्नु भएको छ।
आहा हा, क्या क्या मिठो प्रश्न गर्नुभयो, एकदम खुसी लाग्यो। हजुरभित्र पनि प्रेम भएर यस्ता प्रश्न जन्मिएका हुन् होइन। जे छैन, जे थाहा छैन, जे छैन त्यो छ क्या, जे छ फेरि त्यो छैन, त्यो हो तन्त्र, त्यो हो ईश्वर। र यो आजको समाजले परराष्ट्रका धर्मले होइन, वैदेशिक विदेशी धर्महरूले यस राज्यमा हाहाकार मच्याएर आफ्नो चेतनालाई प्रचार गर्दै हिँड्दाखेरि मेरो काना कन्दरामा, मेरो मातृभूमिमा, मेरो पिता पुर्खाले र वैदिक सनातनले माग्नेको कुरालाई, वास्तविक हकिकत कुरालाई हामीले मान्दाखेरि यो समाज र परिवेशले त हजुरले भने जस्तै रूढिवादी, यो कुनै किसिमको ढोङ, यो नहुने कुरा चाहिँ होइन, रूढिवादी भन्ने कुराहरू जसले भनिरहेछन् ती नास्तिक हुन्। नास्तिकको मनस्थिति कुनै कुराले पनि परिवर्तन गर्न सकिँदैन। मतलब नास्तिकलाई कि त भौतिक जिन्दगीमा चोट पर्नुपर्छ कि त ऊ वास्तविक योग्य हुनुपर्छ र उसले प्राप्ति गर्न सक्छ, नत्र ऊ त्यसै भ्रममा मर्ने हो नि त।
गुरु, देश निकै सङ्कटमा पुग्दैछ, तपाईँले त विगत देख्नुहुन्छ, भविष्य देख्नुहुन्छ, मलाई भनिदिनुहोस् 23 अब 21 गतेदेखि के हुन्छ? सेना सडकमै उत्र्यो भने देशको परिस्थिति कता जान्छ? यहाँबाट सुरु गरौँ।
यस्तो छ हजुर, राजनीतिक परिवेशमा आजको समयले जुन संविधानका लागि चाहिँ नयाँ चुनावको लागि जुन किसिमले अगाडि नै सेना तयार गरेर सडकमा उत्राउँदा कुन अवस्था आइपुग्छ भन्ने प्रश्नका जवाफ आजको वर्तमानले के देखाउँछ भन्नुहुन्छ भने अलिकति कठिन, अलिक माहौल चर्किने, भित्री रूपमा कुनै न कुनै किसिमको राजनीतिक परिवेशबाट सैद्धान्तिक विषयवस्तुका षड्यन्त्रहरू बजारमा देखा पर्न सक्छन्, त्यो अवस्था आउन सक्छ।
भनेपछि 21 गतेबाट कता कता भित्री रूपमा विभिन्न किसिमका षड्यन्त्रहरू देश विखण्डनतिर जान सक्ने पनि सङ्केत रहन सक्छ होइन त्यसो?
देश विखण्डन भन्ने विषयवस्तु चाहिँ कस्तो छ भन्नुहुन्छ भने जुन चारित्रिक अस्तित्वले आजसम्म यस राजनीतिक परिवेशले बोकेर लिएको यो वर्तमान त्यति सहज छैन। यसका कारणले गर्दाखेरि भोलिको दिनमा सैद्धान्तिक कुरामा आफ्ना आफ्ना सिद्धान्त र आफ्ना विधानलाई लिएर चाहिँ सैद्धान्तिक कुरामा भित्री आन्तरिक द्वन्द्व कुनै किसिमको जटिल माहौल चाहिँ बन्न सक्छ। विखण्डन भन्ने विषयवस्तुमै नलागौँ।
देशको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
भविष्य त सुनौलो हुनुपर्ने, तर त्यो अवस्था आउनलाई निकै कठिन समय पार गर्नुपर्छ यो मातृभूमिले, नेपाली जनताले। तर भोलिको भविष्यमा स्वर्णिम अस्तित्व खोज्नलाई आज नेपाली जागरुक हुन जरुरी छ, होइन? त्यस कारणले गर्दाखेरि भविष्य आजको परिवेशले, आजको समयले भोलि त्यति राम्रो चाहिँ हुन्छ भन्ने देखाउँदैन। हजुर,
तर नेपाली जनताहरू त्रसित छन्, भोलि पनि यही हविगत हुन्छ कि भन्ने डरलाग्दो परिस्थिति आउँछ कि भन्ने आकलन गरेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ, आत्मिक दृष्टिकोणमा मेरा आफ्ना भनाइ चाहिँ यो सामाजिक सञ्जालमा राख्दै गर्दाखेरि जुन चेतना, जुन राष्ट्र, राष्ट्रियता, प्रेम, होइन, सद्भाव, त्यो चाहिँ आजको समाजमा छैन। यस कारणले गर्दाखेरि स्वार्थको चेतना भोलिका समयमा धेरै बढ्दै जान सक्छ। मनुष्य एकदम स्वार्थी पिण्ड हो, स्वार्थी प्राणी हो। यसले गर्दाखेरि जति पनि विघटनहरू, जति पनि फरक सभ्यता चेतनाहरू चाहिँ आउँदैछन्, तिनीहरू अलिकति स्वार्थको वातावरण बन्दैछ। स्वार्थको चेतनाले भोलि त्यति राम्रो समय परिवेश यस राज्यमा नहोला कि अलिकति गाह्रै कठिन क्रान्ति अथवा धार्मिक चेतना बोकेको चाहिँ क्रान्ति र विधान चाहिँ आउनुपर्छ भन्ने मेरो दृष्टिकोण।
भनेपछि स्वार्थको कुरा गरिरहँदा विगतमा पनि स्वार्थ केन्द्रित नै भएको हिसाबले यो खालको विध्वंस मचिएको थियो। अझै पनि त्यो स्वार्थीहरू अझै पनि माहौल जसरी बनाइरहेका छन्, माहौल देखिरहेका छन्, सामाजिक सञ्जालमा ढुन्डेर पिटिरहेका छन्, यिनीहरू नै आउन सक्छन् भन्नु खोज्नु भएको हो?
अवश्य त्यो चेतना जागरुक हुन्छ। हिजो जसले फरक क्रान्तिले आफ्नो राजनीतिक परिवेशलाई चट्टै छोडेर भाग्नु परेको अवस्था आएको छ नि, तिनीहरूले आफ्नो विकराल रूप चाहिँ देखाउन सक्छन्, देखाउने नै छन्।
अवश्य यसमा दावा छ तपाईँको।
अवश्य अवश्य हो प्रभु,
तर अहिलेको परिस्थिति हेर्ने हो भने र सरकारका गतिविधि हेर्ने हो भने जेन्जी पुस्ता भनौँ अथवा अहिलेका युवाहरूको जोस जाँगर हेर्ने हो भने फेरि अर्को विद्रोहमा जान्छौँ हामी भनिरहँदाखेरि चाहिँ अब 21 गतेबाट सेना नै परिचालन गर्ने भन्दाखेरि फेरि द्वन्द्वमा जाने हो भन्ने पनि जाने हो कि भन्ने पनि आकलन गरेका छन्।
होइन, अवश्य मैले भनेको कुरै त्यही हो। आजको वर्तमानले जुन सेना परिचालन अथवा सेनालाई सडकमा उतार्ने भन्ने कुरा छन्, मैले अघि सुरुमै भनिसकेँ, सैद्धान्तिक चेतना बोकेर सिद्धान्तका हिसाबमा फरक फरक सिद्धान्त छन् नि त यहाँ त बजारमा। सिद्धान्तको हिसाबमा भोलि आन्तरिक विषयवस्तुमा निकै चर्को अवस्था आउन सक्छ नेपाली समाजमा।
भनेपछि कति समयसम्म डरको त्रासमा बाँच्नु पर्ला नेपाली जनता?
त्रास भन्ने विषयवस्तु त लिने मातृभूमिसँग पर्छ, नत्र कुनै चेतनाले त्यति ठुलो त्रास नदेला, होइन। तर विकराल दुःख अथवा कठिन समय चाहिँ निकै छ हजुर काट्नलाई।
दुर्गा प्रसाईजीको कुरा सुनिरहँदाखेरि, उहाँका अभिव्यक्तिहरू आइरहँदाखेरि, अन्तरिम सरकारलाई किसिमको चेतावनी दिइरहँदाखेरि यदि आफ्ना मागहरू पुरा नभए घरसम्म जलाउँछु, जलाउँछन्, जलाइन्छ भन्ने जस्ता अभिव्यक्ति आइरहँदाखेरि चाहिँ अलिकति देश फेरि विकारालमा जाँदै हो कि अथवा त्यो खालका चुनौतीहरूलाई चाहिँ, त्यो खालका कुराहरूलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
दृष्टिकोणलाई एक शब्दमा अनेक उत्तर अथवा अनेक रूप भएका कुराहरू मैले बोलिसकेको छु। सिद्धान्तका हिसाबमा भनिसकेँ त अघि, आफ्ना आफ्ना व्यक्तिगत अथवा सैद्धान्तिक कुनै चेतनाका कारणले गर्दाखेरि, आफ्ना आफ्ना सिद्धान्तका कारणले गर्दाखेरि यहाँनिर भोलि कुनै किसिमको झडप, होइन, राज्य द्वन्द्वमा अथवा कठिन परिस्थितिमा पुग्न सक्छ भनेर मैले सुरुमै भनिसकेँ। दृष्टिकोण मेरो व्यक्तिगत भन्दा पनि आन्तरिक चेष्टाले, मेरो आध्यात्मिक चेतनाले चाहिँ के देखाउँछ भन्नुहुन्छ भने विकराल अवस्था अवश्य आउँछ क्या।
एउटा पात्रबाट आम नेपाली जनताले अपेक्षा गर्नुपर्ने यो दिन आइरहँदाखेरि चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
नेपाली जनता क्रूर राजनीतिक परिवेश भोगेर आएका कारणले, जसले क्रूर राजनीतिक चेतनाका कारणले गर्दा आज देश विद्रोह अथवा द्वन्द्वमा अथवा कुनै किसिमको विकराल अवस्थामा पुगिसकेको छ नि त। यो चेतनाले गर्दाखेरि कसैको सिद्धान्त अथवा कसैको व्यक्तिगत चेतनालाई चाहिँ मातृभूमिप्रति कसैले प्रेम छर्न सक्छ भन्ने दृष्टिकोणले पनि एक आपसमा आगाढ प्रेम बढेको हुन सक्छ, होइन र? तर यो प्रेम त्यसको विजय होस् भन्छु क्या म। जसको विजय हुन्छ त्यसले चाहिँ यस राज्यमा धार्मिक चेतना र वैदिक सनातनलाई चाहिँ अँगालेर आफ्नो किला गाड्न सकोस्।
दुर्गा प्रसाईको अस्तित्व देख्नुहुन्छ देख्नुहुन्न?
आजको प्रतिस्पर्धाले भरिएको राजनीतिक अवस्था देख्दाखेरि भोलि भविष्यमा कुनै न कुनै कुराका प्राप्तिहरू त छन्, तर ती प्राप्तिभन्दा अगाडि निकै ठुलो अस्तित्वलाई बोकेर चाहिँ काँधमा लिएर पार गर्न सक्ने सामर्थ्य राख्नुपर्छ त्यो विधान अथवा क्रान्तिले भन्ने दृष्टिकोण राख्दछु।
जति पनि आम नेपाली जनताहरूले चिनेका अनुहार छन्, जति पनि आश गरेका अनुहारहरू छन्, बालेन शाह, रवि लामिछाने, दुर्गा प्रसाई, कुलमान घिसिङ जस्ता महावीर पुन लगायतका नेताहरू अथवा व्यक्तित्वहरू जति पनि नेपाली जनताले चाहेका थिए, अहिले तिनीहरूबाट पनि आशा मरेको।
मायाले त यो जगतलाई घेरेर राखेको छ।
तर पनि लाग्छ नि त तपाईँहरूलाई यो ढोङ्गी हो, फटा हो भन्ने यस्ता शब्दहरू उच्चारण गरिरहेका हुन्छन्। यिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा प्रमाणित चाहिँ के गरिदिनुहुन्छ, होइन हामी ढोङ्गी होइन भनेर?
यो यस्तो यस्तो नास्तिकताको कुरा गर्नु भएन। हजुरको प्रश्नमा पनि नास्तिकता छ। किन भन्नुहुन्छ भने यो जगतले जुन परिचय दिएर, जुन नाम दिएर आज यस सिंह वैदिक सनातनलाई नै बदनाम गरिरहेको छ नि हजुर। ढोङ्गी भन्ने विषयवस्तुलाई चाहिँ मेरो दृष्टिकोणले कुन ढङ्गले बुझ्छ भन्नुहुन्छ भने चारित्रिक अस्तित्वमा वास्तविक धर्म छ, तन्त्रविधा छ, साधना छन्, साधकहरू छन्, जीवित तन्त्रहरू पनि अहिले यो जगतमा छ, हामीसँग छ। तर नियम बन्धन र यसको चेतनाले त हामीलाई बाँधेको छ नि त, विधान छ नि त। आफ्नो विधान र अस्मिताको चाहिँ बाँध नागेर हामी हिँड्ने योगी पनि होइन। व्यक्ति विशेषले धर्मलाई गलत प्रचार गरिदिनेको कारणले गर्दाखेरि यो सभ्यतालाई ढोङ्गी भन्ने नाम लागेको हो। तर मेरो भक्ति र मेरो प्रेम, मेरो चरित्र त्यो अवस्थाको छैन। प्रमाण हजुरलाई के दिने भन्नुभयो नि, प्रमाण म प्रश्न गर्नेलाई यो दिन चाहन्छु कि जगतमा तन्त्र भनेको जे छ त्यो छैन, जे छैन त्यो चाहिँ तन्त्र हो क्या। त्यही भएर आफ्ना सूक्ष्म मनस्थितिका कारणले गर्दा कसैलाई गलत परिचय दिनुभन्दा अगाडि चाहिँ मनुष्यले व्यक्ति विशेष र तन्त्र, भक्ति मार्ग अथवा उसको वैदिक चेतना कहाँसम्मको छ भनेर मूल्याङ्कन गर्न चाहिँ जरुरी छ।
तर जायज पनि त हो नि गुरु। अब जस्तो कि भूत प्रेत भन्ने चिज त देखिँदैनन्, कतिपयले त अब सामाजिक सञ्जालमा देखाएका ती सेता भूत सेता हो भन्नेहरू पनि छन् त, तर पनि आम नेपाली जनताले नदेखेसम्म र आँखाले नदेखेसम्म उनीहरूले मान्न तयार छैनन्।
यस्तो छ हजुर, साइन्सले पनि यो तत्त्व छ भनेर प्रमाणित गरिसक्यो। स्यामनिजम, हिलिङ, तन्त्र जति पनि छ नि, यी सम्पूर्ण कुराहरू जीवित छ भनेर यो साइन्सले पनि मानिसक्यो, प्रमाणित गरिसक्यो। हामीले भनेका भूत प्रेतहरूलाई, एन्टिटीहरूलाई उनले एन्टिटी अथवा कुनै किसिमको कुरा गरेर मान्छ। अमेरिकामा चाहिँ बोक्सी तन्त्र सिकाइन्छ अरे विश्वविद्यालयमा, बुझ्नु भएन? भागवतमा श्रीकृष्णले यस्ता पिण्ड त अनगिन्ती छन् यो ब्रह्माण्डमा, यो त सानो कुटी हो ईश्वर परमात्माको भनेर भनेका कुराहरू आज प्रोक्सिमा सेन्चुरीले नासाले के प्रमाणित गरेर देखाइदियो भन्नुहुन्छ भने 4 वर्ष ग्यालेक्सीको फोटो खिच्दाखेरि 33 करोड ग्यालेक्सीको फोटो खिचेछ अरे। मतलब यो हामी बस्दै गरेको पिण्ड हामीलाई जति विकसित लाग्छ, जति प्रेमी लाग्छ, योभन्दा विकसित अथवा अविकसित पिण्डहरू यो ब्रह्माण्डमा कति छन् कति छन्। जे कुरा छैन त्यो चाहिँ छ, बुझ्नु भएन? जे कुरा मानिँदैन त्यो वास्तविक छ। फेरि जसलाई त्यो कामले लागेर वीर चढेर, वायु चढेर, त्यो कुनै किसिमको तन्त्र चढेर पीडामा परेको मान्छे छ नि, ऊ त पल पल मरेर बाँचेको हुन्छ। त उसलाई गएर सोध्नुहोस्।
होइन, तपाईँले जे कुरा छ त्यो छैन, जे छैन त्यो छ भनिरहँदा फेरि यो त पागल कुरा गरेर पनि भन्ला नि त फेरि।
आहा हा हा, यो त यसका अर्थ बुझ्नेले त पागल कुरा मान्दै मान्दैन नि।
यो यसको अर्थ बुझ्ने, यसको भाव बुझ्नेले त मान्दै मान्दैन नि। या मानसपटलमा उब्जित भएका, उब्जिएका ती विकारहरू चाहिँ कसैका चेतनालाई पोखेर कसैलाई नराम्रो भन्नुभन्दा व्यक्ति विशेष कसैलाई बुझ्न जरुरी छ प्रभु।
भनेपछि तपाईँ चाहिँ काठमाडौँको गल्लीमा घुम्ने ढुङ्गी गुरु चाहिँ होइन त्यसो भए।
यस्तो छ हजुर, ढोङ भन्ने विषयवस्तु आजको र यो मेरो चेतनाले बोकेको छैन। यो विषयवस्तुलाई व्यक्ति विशेष तान्त्रिकहरूले, धामी झाँक्रीहरूले, मातापिताहरूले आफ्नो मानसपटलमा आएका तुच्छ कुरालाई बजारमा फरक ढङ्गले चाहिँ ढोङ प्रचार गरिदिएका कारणले गर्दाखेरि चाहिँ यो बदनाम भएको हो।
गुरु, अब तपाईँ यत्रो लामो समयसम्म उही बिरामीहरूलाई हेर्नुहुन्छ, बिरामीहरू निको पार्नुहुन्छ, बिरामीहरूसँगै खेल्नुहुन्छ, बोल्नुहुन्छ, कस्तो कस्तो खालको बिरामीहरू आइरहेका छन् अथवा कस्तो कस्तो खालको बिरामीहरू अलिकति नेपाली जनताले बुझ्ने हिसाबले सामान्य समस्याहरूलाई पनि अलिकति द्रष्टाइदिँदै तपाईँले क्लियर गराइदिनु भयो भने सहज हुन्थ्यो। कस्तो कस्तो बिरामी आउँछ?
तान्त्रिक चेतना बोकेका डाक्टरभन्दा पर, डाक्टरी रोग नलागेका, डाक्टरी रोगमा जो स्वस्थ छ होइन, र पनि कुनै काम्ने, छोप्ने, एन्जाइटी जस्ता कुराहरू, डाक्टरी रोगभन्दा पर भन्दैछु, एन्जाइटी जस्ता एकोहोरो महसुस गर्ने, सपनामा तर्सिने, विचलित विकराल भयङ्कर सपनाहरू देख्ने होइन, कुनै किसिमको तन्त्रमा परेर छोप्ने यस्ता भएका कुराहरू जुन तन्त्र विधामा छन्, यी सम्पूर्ण कुराको उपचार गर्न सक्छ।
भनेपछि सपनामा तर्सिने, सपनामै हिँड्ने, राति हिँड्नेहरू, त्यो पनि यही यसैमा पर्छ।
हो, त्यस्तो हुन्छ। तन्त्रबाट पनि त्यो हुन्छ। अब साइकोलोजीको हिसाबमा साइन्सले कुन ढङ्गले त्यसलाई फरक फरक नाम दिएर पनि लिन सक्छ होइन, तर हाम्रो तान्त्रिक विषयवस्तुमा पनि यो कुरा अवश्य हुन्छ।
भनेपछि रातमा हिँड्ने मान्छेहरूलाई पनि तान्त्रिकले निको पार्न सक्ने अवस्था रहन्छ,
जुन तन्त्र लागेर परेका छन् तिनीहरूलाई गर्न सक्ने अवस्था हुन्छ।
तर रोग लागेको त हिँड्दैन नि त, होइन र?
यस्तो छ नि त, साइकेट्रिक ढङ्गले कुनै फरक किसिमको रोग लागेर मेन्टल्ली इफेक्ट परेका त साइन्सले पनि त कुनै न कुनै नाम दिएर राखेको छ नि त। साइन्सलाई पनि हेर्नुपर्छ नि त हामीले। साइन्सलाई नकारेर अध्यात्म मात्रै वास्तविक हकिकत हो, तर यो मात्रै ऊ छ भन्ने ढङ्गले हिँड्दैनौँ नि त हामी। किन भन्नुहुन्छ भने चेतनशील अस्तित्वमा आज जुन विज्ञानले यत्रो छलाङ मारेको छ यो विश्वमा होइन, यो ब्रह्माण्डलाई उसले यति नजिकबाट हेर्दैछ। अब एआई जन्मिसके, कस्ता कस्ता कुराहरू यो धरतीमा सृष्टि हुँदैछन् अझै होइन। यो साइन्सलाई पनि सम्मान गर्दै धर्मलाई अगाडि लिएर जानुपर्छ भन्ने चेतना हो।
गुरु, अब हामीलाई अन्तर्राष्ट्रिय रूपमा अथवा वैदेशिक रोजगारमा रहेका आम व्यक्तित्वहरूले हेर्नुहुन्छ, अहिले कता कता विभिन्न क्षेत्रहरूमा हेर्ने हो भने अथवा वैदेशिक रोजगारमा गइसकेका युवाहरू हेर्ने हो भने घर आउँदाखेरि परिवार नहुने, परिवारहरूले छोडेर जाने अथवा त्यो परिवारहरू टुट्ने फुट्ने जस्ता समस्याहरू निकै देखिएका छन्। लाइलगनीका कुराहरूले चाहिँ तपाईँले कमसेकम परिवारलाई एकजुट बनाउन चाहिँ सिन्दुर पोते लगाएको हुनु पर्यो, तर परिवार मिलाउन म सक्छु भनिरहँदाखेरि यो विषयलाई चाहिँ अलिकति वैदेशिक रोजगारमा भएका व्यक्तित्वहरूले बुझ्ने हिसाबमा यस्ता सिम्टमहरूका कुराहरूदेखि लिएर गर्न सक्ने, तपाईँले गर्न सक्ने कुराहरू अलिकति क्लियर गराइदिनुहोस् न।
यस्तो छ हजुर, अब यस्तो छ हजुर, यो विषय मोहनीको विषयवस्तु हो, जहाँ अब सिन्दुरको सम्बन्ध लागेर घरबार बिग्रिन लागेका छन् अथवा छुट्न लागेका छन् भने ती कुरामा चाहिँ एक आपसमा जोड दिने कर्म चाहिँ गर्न सकिन्छ। मोहनीका विषयवस्तु हुन् यो सम्मोहन होइन, फरक फरक कुरा छन्, यी कुराहरू अवश्य गर्न सकिन्छन्। यो हुन्छ। त्यो सम्बन्ध कुनै आघात सम्बन्ध टुट्न लागेको छ, पारिवारिक अवस्था टुट्न लागेको छ भने त्यसलाई जोडाउनलाई चाहिँ यो मोहनी प्रयोग गर्न सकिन्छ।
कुन कुन हिसाबले गर्न सकिन्छ गुरु? जस्तो कि तपाईँको सम्पर्कमा आउँदाखेरि के व्यक्ति नै यहीँ आउनुपर्छ अथवा अरू कुनै माध्यम हुन सक्लान्?
फोटोबाट पनि हुन्छ, अब टाढा हुनेलाई, असम्भव हुनेलाई फोटोबाट पनि हुन्छ, नत्रदेखि नजिक हुने चाहिँ व्यक्ति आए धेरै राम्रो।
गुरु, महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनता र तपाईँको आश्रममा आउने माध्यम, सम्पर्क नम्बर लगायतका कुराहरू के हुन सक्ला?
हजुर, यो भिडियो नै सम्पर्कको माध्यम बन्नेछ, हजुर हुनुहुन्छ त्यो माध्यम होइन। त्यहाँभन्दा पर गएर सम्पूर्ण नेपाली र देश तथा विदेशमा हुने सम्पूर्ण नेपाली जनतालाई चाहिँ हृदयबाट सम्मान गर्न चाहन्छु र आराध्य पशुपतिनाथले सम्पूर्ण नेपालीहरूको सदैव कल्याण गरून्, रक्षा गरून्। अर्को कुरा, म चाहिँ ललितपुर खुमलटार भन्ने ठाउँमा छु।
निकै निकै धेरै धेरै धन्यवाद गुरु, हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। गुरुको नम्बर हामीले स्क्रिन मुनि सुरुदेखि नै अहिलेसम्म देखाइरहेका छौँ। त्यति केही समस्याहरू तपाईँहरूका छन् भने डाइरेक्ट गुरुलाई सम्पर्क गर्न सक्नुहुन्छ भने सामाजिक सञ्जाल लगायतका कुराहरूमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, कमेन्टहरू गर्न सक्नुहुन्छ। तपाईँका प्रतिक्रियाहरू गुरुमा राख्ने हामी जमर्को गर्नेछौँ। कसैका घरबार नटुटुन्, कसैलाई कुनै पनि समस्या नपरोस्। धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
जय महाकाल।